अहिले सर्वस्वको चासोको विषय भनेको छ विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा आउनुहुन्छ कि हुन्न, नेकपा एमालेको अध्यक्ष बन्नुहुन्छ कि हुन्न भनेर धेरैतिर चासो छ। विभिन्न किसिमका अहिले न्युजहरू आइरहेको छ, सोसियल मिडियामा आइरहेको छ। के हो वास्तविकता यो सम्बन्धमा म अहिले यो भिडियोमा भन्दैछु। तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने तल गएर सब्सक्राइब पक्कै गर्नुहोला, सब्सक्राइब गरेर यो भिडियो हेरिदिनु होला भनेर म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। भोलि असार 14 गते नेकपा मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभामा 11 बजे एउटा कार्यक्रम गर्दैछ, जसमा प्रमुख अतिथि नेकपा एमालेका सदीय अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र विशिष्ट अतिथि नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुँदै हुनुहुन्छ। धेरैको आकलन छ भोलि विद्या भण्डारीले नेकपा एमालेमा सक्रिय राजनीतिको घोषणा गर्नुहुनेछ, नेकपा एमालेको नेतृत्व लिन्छु भनेर घोषणा गर्नुहुनेछ भनेर त्यो एउटा विषय छ। तर अर्को विषय छ उहाँ तपाईँको राजनीतिमा आउनुहुन्न र उहाँले राजनीतिलाई तपाईँको बाहिरबाट संरक्षण गर्नुहुनेछ भनेर। यी दुई बीच कुरा के हो त यो सम्बन्धमा भन्दाखेरि के हो भनेदेखि विद्या भण्डारी पहिलादेखि राजनीतिमा हुनुहुन्थ्यो, अहिले पनि राजनीतिमा हुनुहुन्छ। राजनीतिबाट उहाँ एक पल अलग हुनुभएको छैन। तर उहाँ राष्ट्रपति निर्वाचित भएपछि पार्टीमा उहाँको सदस्य होल्ड गरिएको हो। जब उहाँले तपाईँको 7 वर्ष राष्ट्रपति कार्यकाल सक्नुभयो, त्यसपछि उहाँले पार्टी सदस्य नवीकरण गर्नुभएको छ। जिल्ला कमिटी काठमाडौँले उहाँको पार्टी सदस्यता नवीकरण गरिसकेको छ, त्यसको रिपोर्ट केन्द्रीय कार्यालयमा पुगिसकेको छ। त्यस कारणले गर्दा उहाँ पार्टीमै हुनुहुन्छ। त्यस कारणले पार्टीमा आउनुहुन्छ कि आउन्न भन्ने कुरा सबै यो बकवास मात्र हुन्, बकम फुस्रे कुरा हुन् र उहाँ तपाईँको नेकपा एमालेको पार्टी सदस्य हुनुहुन्छ भनेर काठमाडौँको जिल्ला अध्यक्षले दीपक निरौलाले भनिसक्नु भएको छ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि उहाँ पार्टीमै रहेको कुरा गरिसक्नु भएको। त्यस कारणले गर्दा उहाँ नेकपा एमालेमा आउनुहुन्छ कि हुन्न भन्ने कुरा गौण विषय बनिसकेको छ। किन आइसकेको विषयलाई आउनुहुन्छ कि हुन्न भन्ने चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। दोस्रो कुरा, उहाँले नेकपा एमालेको नेतृत्व लिनुहुन्छ कि लिनुहुन्न अथवा भोलि के को घोषणा गर्नुहुन्छ यो सम्बन्धमा चाहिँ भोलि नै तपाईँहरू भोलि असार 14 गते भोलि असार 14 गते 11 बजे राष्ट्रिय सभागृहमा आउनुभयो भने पक्कै पनि तपाईँहरूले यो के हो थाहा पाउनुहुनेछ। त्यस कारणले गर्दा अहिले समय नआइकन सबै कुराहरू भन्न मिल्दैन र परिपक्व पनि भइसकेको छैन। त्यस कारणले गर्दा भोलि आफ्नै मुखले सुन्नुहोला, उहाँले आउन घोषणा गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के बोल्नुहुन्छ होइन। वास्तवमा त्यो मदन भण्डारी फाउन्डेसनले गर्ने नियमित काम हो। नियमित काम अन्तर्गत असार 14 गते त्यो कार्यक्रम राखेको हो र त्यसमा त्यसको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउनुहुन्छ भनेर त्यस संस्थाको अध्यक्ष उषा भण्डारीले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा उहाँ नेकपा भोलिको कार्यक्रममा आउन सम्पूर्ण यो जति तपाईँको युट्युबले हेर्नु सम्पूर्णलाई आउन अनुरोध गर्दछु र विशेष जे छ त्यही सुन्नुहोला र विभिन्न किसिमका तोडेका मोडेका झाँगिएका जोडिएका कुरा सुन्नुभन्दा पनि उहाँकै मुखबाट सुन्नुहोला भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र भोलि सकभर त्यो सम्पूर्ण कार्यक्रमको हामी लाइभ पनि गर्दैछौँ। यो च्यानललाई सब्सक्राइब गर्न तल गएर नबिर्सिनुहोला। धन्यवाद।